भन्नु क्या, हाम्रोतिर त अनि लाइन गर्छ।
सुपारी निकाल के बात करो रे बाबा।
सुपारी होइन क्या, मेरो दाँत दुखेछ, पहिरो आएर मेरो दाँत यहाँ किराले खाएको दाँत हल्लाएर गयो।
यस्तो दाँत दुखेको बेलामा घुत्रुको लगाएर सिरकसँग उतार्नु पर सुत्ने हो, कहाँ लाइभमा आउने हो भने?
अनि त डाक्टरले बोल्नुपर्छ भन्ने थियो त अनि।
तेरी माटको यार, नबोलिकन बस्ने भन्ने होला। दाँत दुखेको बेला कुन डाक्टर थियो?
होइन, बोल्नुपर्छ, नत्र हाम्रो खाएको अट्किन्छ दाँतमा, सुत्यो भने त बोलिराख्नुपर्छ, मुख चलाइराख्नुपर्छ भन्थ्यो।
तेरी माटको अड्किनको लागि काठीको कुकुर हो र?
काठीको कुकुर त होइन, तर त्योभन्दा कम पनि छैन।
हट, औलै रहेछ यार। घुत्रुक्क सुत्नुहोस्, बिरामी भएको मान्छे कहाँ हिँडिरा?
धेरै दुखेको पनि। बिरामी होइन कि, दाँत दुख्यो भन्नेमा बिरामी हुन्छ नि त।
तेरी माटको यार, घरमा उतार्न पर सुत्ने हो कि यस्तो बेलामा त के?
म त यस्तो बेलामा त झन् बोल्न मन लाग्छ।
झन् बोल्न मन लाग्छ रे। मोबाइलमा टकिङ टम भन्ने एप्लिकेसन हुन्छ, त्यसैलाई खोल्ने, त्यहाँको बिरालोसँग कुरा गर्दै बस्ने।
बिरालोसँग कुरा गर्दाखेरि आफूलाई पनि बिरालो भयो जस्तो फिल हुन्छ कि, त्यही भएर मान्छे हो भन्ने बिर्सिएर फेरि डर छैन भनेर मान्छेसँग बोल्छ।
तेरी माटको के तिमी पनि के काली बिराली भन्दा कम छौ र यार? होइन के तिमी पनि के काली बिराली भन्दा कम छौ र?
हजुर।
ए नेपाली बोल्दो रहेछ। मुखैती त बनायो तिते करेलीले, तिमीलाई बिहे गर्दिनिन् तिम्रो आमा परेकीले। अँधेरो छ, खासै गेम खेल्न मजा आउन्न, पछि भेट्छु ल, म जान्छु।
ल ल ल, हुन्छ हुन्छ।
राम्रोसँग बस्नुहोस्, दाँतमा भात नखाइकन बस्नु 3 दिनसम्म, किराले भात खान नपाएपछि आफै मर्छ के, होइन गाइज?